तपाईहरु सबैलाई एक्जामेटिक्स युट्युब च्यानलमा स्वागत छ। यदि साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आज म इन्भाइरोमेन्टल इन्जिनियरिङको 13.4 अर्थात् रेन वाटर हार्भेस्टिङको च्याप्टरमा भिडियो बनाउन गइरहेको छु, जुन चाहिँ तपाईहरुले धेरैजसो ठाउँहरूमा बुकहरू र उसमा पनि छैन। त्यसमा त्यही भएर तपाईहरुलाई चाहिँ यो भिडियो पक्कै पनि फ्रुटफुल हुन्छ। र यसमा हामीले चाहिँ सब्जेक्टिभ क्वेसन्स र यो थ्योरीको कुरा गर्छौँ भने अब्जेक्टिभ क्वेसन्सको लागि तपाईले एक्जामेटिक्स एपमा गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ र हामीले अझै क्वेसन्सहरू त्यसमा हाल्दैछौँ र तपाईहरु त्यहाँबाट क्वेसन्सहरू एक्सेस गर्न सक्नुहुन्छ। ल, रेन वाटर हार्भेस्टिङ किन हाम्रो मधेस प्रदेशको सिलेबसमा राख्यो त फिफ्थ लेभलको सिलेबसमा, र यसको अरू अरू पनि प्रदेशहरूले सायद यो सिलेबसमा पनि राख्न सक्छ। जेनरली तराई मधेसमा चाहिँ चुरे र यो हाम्रो चाहिँ रेन वाटर हार्भेस्टिङ राख्नुको कारण पनि छन्, यसको चाहिँ महत्त्व छन् त्यहाँ। त्यसले गर्दा चाहिँ यी कुराहरू त्यहाँ सिलेबसमै समावेश गरेर त्यस सम्बन्धी रिलेटेड अध्ययनहरू पनि भइरहेछन्। त्यही कुराहरूको लागि चाहिँ अब हामी आज पढ्छौँ। सो जाउँ, रेन वाटर हार्भेस्टिङको एउटा सिम्पल एउटा यो एआई जेनेरेटेड एउटा फोटो छ, जसमा चाहिँ हामी तपाईँलाई rain water harvesting in Nepal भन्ने एउटा टपिकमा यसो हेर्नुहुन्छ भने रेनफल भइरहेछ, बादल लागेर रेनफल भइरहेछ, कहाँ त हाम्रो रुफको छानामा होइन, वा हाम्रो रुफमा घरको छानामा चाहिँ भनौँ होइन। त्यो चाहिँ अब यसबाट हेर्नु त यो गटरहरू बनाएर यहाँबाट चाहिँ पाइपमा फिल्टरेसन युनिट पनि सब सधैँ यो यदि छत सफा छ भने फिल्ट्रेसन चाहिँदैन, होइन भने फिल्ट्रेसन पनि गरिराख्नुपर्ने हुन्छ, सिम्पल डेब्रिजहरू निकालेर त्यसपछि त्यो पानीलाई चाहिँ कलेक्ट गरिन्छ र कलेक्ट गरिसकेपछि त्यो पानीलाई रियुज गर्नको लागि जेनरल पर्पसहरूमा हाउस होल्डदेखि लिएर हाम्रो इन्डस्ट्रियल युज, हाम्रो डोमेस्टिक युजहरूमा पानी युज गर्न सकिन्छ। वा तपाईँले अब पानी आवश्यक छ भने वा पछि फ्युचर युजको लागि त्यो पानीलाई हामीले चाहिँ ग्राउन्ड वाटरमा रिचार्जको लागि पनि रिचार्ज पिटहरू बनाएर पनि हामीले युज गरेर हुन्छौँ। यही समग्रको अध्ययन नै हाम्रो रेन वाटर हार्भेस्टिङमा हामी पढ्छौँ, जसमा चाहिँ यो एउटा फिगरबाट पनि तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। यसका युजहरू चाहिँ वाटर कन्जर्भेसनदेखि लिएर ग्राउन्ड वाटर रिचार्ज, इरिगेसनहरूमा हामी युज गरिरहेछौँ भने रेन वाटरलाई चाहिँ हामीले कसरी त्यसको राम्रो युज गर्न सक्छौँ भन्ने कुरा अब हामी यहाँ पढ्छौँ। तपाईँलाई मधेस प्रदेशको सिलेबसमा भएको यो टपिकमा तपाईँलाई सब्जेक्टिभमा यो एकदमै इम्पोर्टेन्ट क्वेसनमा आउन सक्छ। सो जाउँ अब रेन वाटर हार्भेस्टिङमा जानुहुन्छ भने रेन वाटर हार्भेस्टिङ होइन, जसलाई अब हामी सर्टकटमा चाहिँ RWH पनि भन्छौँ, is the collection and storage of the rain water from the catchment. क्याचमेन्टमा के के पर्छ त? रुफ पर्न सक्छ। तपाईँले अब्जेक्टिभमा चाहिँ सोध्न सक्छ कि रेन वाटरको लागि रेन वाटर हार्भेस्टिङमा चाहिँ क्याचमेन्टमा के के पर्न सक्छ भनेर पनि सोध्न सक्छ। सो रुफ हुनसक्छ होइन, पेभड एरिया हुनसक्छ, स्मल सर्फेस क्याचमेन्टहरू हुन सक्छन् होइन, जहाँबाट हामी पानी कलेक्ट गर्दैछौँ नि त्यो भनेको हाम्रो लागि के भयो त यहाँ क्याचमेन्ट भयो। फोर लेटर युज, जस्तै परिरहेको पानी वा रेन वाटरलाई तपाईँले कलेक्ट गर्नुहुन्छ, स्टोर गर्नुहुन्छ, के को लागि त? फोर लेटर युज वा फ्युचर युज। त्यो हाउस होल्डमा हुनसक्छ, इरिगेसनमा हुनसक्छ वा ग्राउन्ड वाटर रिचार्जको लागि हुनसक्छ वा लाइभ स्टक कुनै हाम्रो जीवजन्तुहरूलाई पानी खुवाउनको लागि हुनसक्छ। यस्ता पर्पसहरूलाई मिट गर्नको लागि वा यस्ता पर्पसहरूको लागि तपाईँले पानी परेको पानीलाई चाहिँ स्टोर गरेर, कलेक्ट गरेर, स्टोर गरेर जुन पानी युज गर्नुहुन्छ त्यही प्रोसेस नै के भयो त? Rain water harvesting. So definition is simple होइन। इन प्र्याक्टिस नेपाल होइन use two principle from the rooftop harvesting. एउटा रुफटप घरकै छानाबाट चाहिँ हामीले हार्भेस्टिङ गरेर हुन्छौँ जेनरली चाहिँ पोर्टेबल एन्ड डोमेस्टिक युजहरूको लागि, ग्राउन्ड वाटर रिचार्जहरूको लागि। अर्को हुन्छ सर्फेस क्याचमेन्ट हार्भेस्टिङ गरेर आउँछ, जुन चाहिँ एग्रिकल्चरल पोन्ड वा रिचार्ज एरियामा। जस्तै अब मलाई चाहिँ म स्वयं मलाई चाहिँ इन्टरभ्यूमा क्वेसन सोध्नु भएको थियो लोकसेवामा, म सातौँ लेभलमा इन्टरभ्यू दिँदाखेरि मलाई क्वेसन के सोध्नु भएको थियो भने जनकपुर लगायतका जुन तराईमा चाहिँ पोखरीहरू जुन सुक्दैछ त्यसमा चाहिँ के कस्ता उपायहरू गरेर पोखरीहरूलाई बचाउन सकिन्छ, त्यसको वाटर क्यापेसिटीहरूलाई रिजर्भ गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा एउटा क्वेसन सोध्नु भएको थियो। जसमध्ये एउटा क्वेसनको त्यो एन्सर दिने क्रममा मैले एउटा यो कुरा पनि भनेको थिएँ कि स्मल र क्याचमेन्ट हार्भेस्टिङ गरेर चाहिँ पोन्ड र रिचार्ज पिटहरू बनाएर चाहिँ पानीलाई हामीले चाहिँ ग्राउन्ड वाटर टेबललाई चाहिँ सुक्न नदिनको लागि विभिन्न यस्ता ठाउँहरूमा विभिन्न क्याचमेन्ट वा हाम्रो चाहिँ क्याच पिटहरू वा रिचार्ज पिटहरू बनाएर काम हामी गऱ्यौँ भने त्यो पनि एउटा हेल्प हुन्छ। विभिन्न कारण पनि भएन, तर त्यो मध्ये एउटा यो पनि भनेको छु। भनेपछि तपाईँले पनि इक्जाममा सब्जेक्टिभमा यदि त्यसरी सोधिदियो भने तपाईँले त एन्सर दिन सक्नुहुन्छ। सो हामीले भएकै कुराहरूलाई त्यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ। अनि rain water harvesting is the cost effective, environmental sustainable पनि छ।
कस्ट इफेक्टिभ पनि छ, किनभने यसमा धेरै कस्ट पनि लाग्दैन, पानी किन्नु पनि पर्दैन, पानी भनेको वर्षाको पानी हो। एन्ड टेक्निकली फिजिबल पनि छ। टेक्निकल फिजिबल भनेको यसमा धेरै हाई टेक्नोलोजीहरू युज गरिराख्नु पर्दैन। तपाईँ हामी सिम्पल टेक्नोलोजी युज गरेर चाहिँ यसलाई हामीले आफ्नै घरमा पनि यो बनाउन सक्छौँ, जसको कारणले गर्दा यो इजी पनि छ र इन्भाइरोमेन्टल फ्रेन्डली पनि छ। यसमा कुनै किसिमको फोहोर, वेस्ट वा वायुमण्डललाई प्रभाव पार्ने त्यस्तो कुनै पनि चिजहरू यहाँबाट उत्पन्न हुँदैन। त्यही भएर यो मेथडलाई एकदमै cost effective, environmental sustainable and technical feasible पनि मेथड भन्न मिल्छ, होइन? With proper policy support, building codes and the public awareness, it can significantly reduce water shortage, होइन, and the promote sustainable water resource management। यदि हामीसँग राम्रा पोलिसीहरू भयो, गाइडलाइन्सहरू राम्रो बनाइदियो सरकारले वा बिल्डिङ कोडहरूमा यस्ता चिजहरू यदि एभाइलेबल भइदियो भने यो चिजहरूमा हामी के गर्न सक्छौँ त? राम्रोसँग वाटर सर्टेज जुन हाम्रो भइरहेको हुन्छ, जस्तै अहिले पनि गर्मीयाममा तराईका विभिन्न जिल्लाहरूमा, विभिन्न ठाउँहरूमा चाहिँ चापाकलहरू, ह्यान्ड पम्पहरू सुकेर चाहिँ त्यहाँ पानीको अभाव भएको छ। हो, त्यस्ता चिजहरूलाई पनि हामीले कम गर्न सक्छौँ भन्न खोजेको हो। सो रेन वाटर हार्भेस्टिङको डिफिनिसनमा यो कुराहरू हेऱ्यौँ, होइन? अनि types of rain water harvesting in Nepal भनेपछि अब के कस्ता हामीले रेन वाटर हार्भेस्टिङहरू गरिरहेछौँ नेपालमा, प्र्याक्टिस के कस्ता छन् भने यसमा जेनरली हामीले रुफटप रेन वाटर हार्भेस्टिङ गरिरहेछौँ। रुफटप भनेको हाम्रो घरको छाना, जुन हाम्रो छाना स्लोप पिच पनि हुन, स्लोप रुफ पनि हुनसक्छ वा फ्ल्याट रुफ पनि हुनसक्छ। जुनबाट भए पनि तपाईँ हामी जुन गटरहरू, पाइपहरू लगाएर जुन विभिन्न ठाउँमा, काठमाडौँहरू पनि हेर्न सक्नुहुन्छ, धेरै ठाउँमा चाहिँ रेन वाटर हार्भेस्टिङहरू गरिरहेको देखिन्छ। पहाड ठाउँहरूमा जहाँ पानीको अभाव हुनसक्छ वा पानीको सोर्सहरू त्यति छैन भने त्यो ठाउँहरूमा रेन वाटर हार्भेस्टिङ गरेको पनि इक्जाम्पलहरू छन्, होइन? So rain water collect from the roof, roof हाम्रो घरको छानाबाट हामीले चाहिँ के गर्छौँ भने यो कलेक्ट गरेर हुन्छौँ। Use for drinking, washing and household purpose। यसको युज के गर्न केमा सकिन्छ त? पानी खान पनि युज गर्न सकिन्छ, किनभने रेन वाटर एकदमै आफैमा पनि शुद्ध पानी हो है। तर त्यो पानी चाहिँ पर्दाखेरि वायुमण्डलमा भएको केही ग्यासेसहरूसँग प्रदूषण हुनसक्छ अलि मात्रामा, वा रुफमा भएका फोहोरहरूसँग केही त्यो चाहिँ के गर्न सकिन्छ, फोहोर हुनसक्छ। तर रेन वाटर हार्भेस्टिङ गर्ने तरिका पनि छ। सुरुमा पानी पऱ्यो भने त्यो पाइपबाट जुन फर्स्ट जुन फ्लो हुन्छ नि, त्यसलाई हामीले स्केप आउट गरिदिन्छौँ, अर्थात् त्यसलाई हामी स्टोर गरेर राख्दैनौँ, त्यसलाई बाहिर पठाइदिन्छौँ। र त्यसपछि त छत त सफा भइसक्छ र त्यसपछि छत सफा भइसकेको, छत सफा भएको पानीबाट हामीले त्यसपछि त्यसलाई ड्रिङ्किङमा, वासिङमा वा अब अरू अन्य पर्पसमा युज गर्न सक्छौँ। जसमा चाहिँ ड्रिङ्किङ गर्नको लागि चाहिँ हामीले आफू घरभित्र पनि विभिन्न किसिमको फिल्ट्रेसन युनिटहरू युज गरेर त्यसलाई शुद्ध पारेर झन् पानी युज गर्न सक्छौँ। अर्को छ common in urban and the rural household। यसमा चाहिँ एकदमै कमन, व्यापक युज छन्, धेरै ठाउँहरूमा तपाईँ हामी नेपालमा पनि युज गरेका छौँ, हेर्न सक्छौँ। अर्को छ surface rain water harvesting। Surface rain water harvesting भनेको कस्तो भयो भने पानी यतातिर पऱ्यो, यो पानी परेर हामीले यहाँ के गर्यौँ भने एउटा पोखरीमा हालिदियौँ वा क्याच पिटमा चाहिँ, होइन, वा हाम्रो रिचार्ज पिटमा हालेर यहाँबाट क्याच गरेर, माथिबाट क्याच गरेर यहाँ ल्याउँदै ल्यायौँ अनि यहाँ रिचार्ज गरेर अन्डरग्राउन्डमा पठाइदियौँ त्यसलाई वाटर टेबलसम्म पुग्ने गरी। वा हाम्रो के त यहाँ पोखरीहरूमा पानी स्टोर गरेर राखिदिन्छौँ, जसले गर्दा वरिपरिका सबै पानीहरूको के हुन्छन् भने मुहानहरू सुक्दैनन्, किनभने यसले गर्दा ती चिजहरू रिचार्ज भइरहेको हुन्छन्। सो त्यो कुरा भयो। सो कलेक्सन, होइन, in ponds, reservoir or the tanks, mainly use for the agriculture and the ground water रिचार्जमा। यसको मेन युज के भयो त? एग्रिकल्चरमा। एग्रिकल्चरमा कसरी त? अब मानव पोखरी छ भने वरिपरिको खेतबारीहरू पनि पानी त अब हाल्न मिल्छ नि, हो त्यही भन्न खोजेको है। सो यो भयो हाम्रो के त सर्फेस वा रेन वाटर हार्भेस्टिङ। दुईवटा हामीले जेनरली यसमा हेरौँ। Both rooftop and the surface rain water harvest widely practice in the Nepal, एकदमै व्यापक रूपमा युज भइरहेछ। आजभोलि त तपाईँको धेरै ठाउँहरूमा, तराईकै विभिन्न जिल्ला र ठाउँहरूमा चाहिँ अझै विभिन्न यो अहिले वर्षायाम चलिरहेछ भने पोखरीहरू, सानो सानो पोखरीहरू खनेर त्यसमा चाहिँ यो ग्राउन्ड वाटर रिचार्ज गर्ने प्रविधिहरू अपनाएर चाहिँ त्यहाँ ग्राउन्ड वाटर रिचार्जहरू गरिरहेछ। पछि चाहिँ त्यो उसमा पनि युज भइहाल्छ हाम्रो एग्रिकल्चरमा र जेनरली चाहिँ ग्राउन्ड वाटर रिचार्जको लागि पनि युज गरेको अहिले इक्जाम्पलहरू छन् है। सो यो दुइटै चाहिँ के भइरहेछन् त? युज भइरहेछन्। अब्जेक्टिभ र पर्पस, तपाईँलाई रेन वाटर हार्भेस्टिङको अब्जेक्टिभ र पर्पस एकदमै सोधिरहेको हुन्छ, एकदम इम्पोर्टेन्ट पनि छ यो, सजिलो पनि छ। ल हेरौँ। टु प्रोभाइड, यसको अब्जेक्टिभ के हो त main? To provide a decentralized supplementary water source from the household for the household, institutions and agriculture। स्कुलहरूमा पनि आजभोलि रेन वाटर हार्भेस्टिङहरू गरेर हुन्छन् अनि त्यो पानीलाई चाहिँ बाथरुम, टोइलेटहरूमा युज गरेर हुन्छन् जेनरल युजको लागि, होइन? To reduce pressure on the ground water and the long municipal supply pipelines भनेपछि रेन वाटर हार्भेस्टिङ यदि हरेक घरमा रेन वाटरलाई हार्भेस्ट गर्न खोज्यो भने वा रेन वाटर हार्भेस्टिङ हुन थाल्यो भने के हुन्छ त? ग्राउन्ड वाटरकोमा भर पर्दैन मान्छे त्यति र लङ जुन हाम्रो म्युनिसिपल वाटर सप्लाईहरू जुन हुन्छ, पाइपलाइनहरू, त्यसको पनि के भयो त? अलिक त्यसमा पनि चाप कम हुन जान्छ। अर्को छ टु रिचार्ज the shallow होइन स्यालो एक्विफर वेयर एप्रोप्रिएट होइन। जहाँ चाहिँ हाम्रो स्यालो एक्विफरहरूलाई पनि यसले के गरिदिन्छ त? रिचार्ज गर्छ रेन वाटर हार्भेस्टिङले गर्यो भने। To improve water security and the resilience to the climate variability भनेपछि यसको मुख्य उद्देश्यमा पनि के पर्छ भने खासमा हामीले पानी स्कार्सिटीहरूलाई घटाउनको लागि पनि हामीले के गर्नु पर्यो त? रेन वाटर हार्भेस्टिङ गर्नु पर्यो। त्यही भएर यसको अब्जेक्टिभ एन्ड पर्पसमा चाहिँ यो कुराहरू राख्नुपर्छ। To collect rain water from domestic and the other uses होइन। जुन हामी रेन डोमेस्टिक एन्ड अदर युजहरूको लागि रेन वाटरलाई चाहिँ कलेक्ट गर्नको लागि पनि हामीले यो हार्भेस्टिङ गर्नुपर्छ होइन। To reduce the dependency on the pipe water supply अघि पनि भने। To recharge the ground water and the raise water table. Water table एकदम डाउन भयो भने स्यालो फाउन्डेसन वा सरी स्यालो ट्युबवेलहरू चाहिँ के हुन्छ भने सुकिरहेको हुन्छन्। त्यो सुक्ने बेलालाई अब पानी नै वाटर टेबल राइज गराइदियो भने त्यो त सुक्दैन नि। त्यसको लागि पनि हामीले के गर्नुपर्ने हुन्छ त? रेन वाटर हार्भेस्टिङ गऱ्यो भने त्यो ती चिजहरू सुक्न सक्दैन होइन। To ensure sustainable water management, water म्यानेजमेन्टको लागि लामो दिगोसम्मको लागि पनि हामीले त्यसलाई म्यानेज गर्न सक्छौँ को लागि पनि हामीले के गर्नु पर्यो त? रेन वाटर हार्भेस्टिङ गर्नुपर्ने हुन्छ। अर्को छ use of the rain water harvesting. के छ त यसको युजहरू, किन युज भइरहेछ? तपाईँलाई अहिले सब्जेक्टिभमा सोधिदिन सक्छ, what are the use of the rain water harvesting in the Madhesh Pradesh भनेर सोधिदिन्छ। तपाईँलाई मधेस प्रदेशको इक्जाम दिनुहुन्छ भने तपाईँलाई मधेस प्रदेशमा यो कुराहरू आउन सक्छ मधेस प्रदेश रिलेटेड। र तपाईँले भनिदिउँ, तपाईँहरूलाई थाहा पनि छ, मधेस प्रदेशमा सबभन्दा धेरै सिट खुलेको छ साथीहरू, एकदम राम्रो सिट खुलेको छ। त्यही भएर सकभर आफू चाहिँ भएभरका सबै मेहनत गरेर यो मौकालाई नगुमाऊ। राम्रो सिट खुलेको छ, यस्तो सिटहरू पटक पटक खुल्दैन। र यो भनेको हाम्रो बोलचालको भाषामा बाढी आयो भन्ने जस्तै भन्छन् होइन, बाढी आएछन् सिटमा भनेपछि जो बग्यो बग्यो, बगेन भने फेरि यस्तो मौकाहरू हतपत आउँदैनन्। त्यही भएर बग्नको लागि पढ्नु पऱ्यो। पढ्नको लागि यी चिजहरू हेर्नुहोला, विभिन्न ठाउँहरूमा एभाइलेबल पनि छन् र तपाईँहरूले हेर्नुहोला है त। र केही क्वेसन्सहरू भयो भने सोध्नुहोला, हामी तपाईँलाई एन्सर दिन्छौँ। Rain water harvesting collected in Nepal is commonly use for the के के को लागि हामी युज गरिरहेछौँ त? सबभन्दा पहिला त डोमेस्टिक युजको लागि, हाम्रो घरेलु युजको लागि। त घरेलु युजमा के छ त? हामी ड्रिङ्किङ पर्पसको लागि युज गर्छौँ आफ्टर ट्रिटमेन्ट। म अघि पनि भनेको थिएँ, त्यसमा हामीले विभिन्न किसिमको फिल्ट्रेसन युनिटहरू लगाएर वा पानीलाई उमालेर होइन, अनि बल्ल हामी त्यो पानी खान मिल्छ होइन। कुकिङ पर्पसको लागि युज गर्न सक्छौँ, वासिङ र क्लिनिङको लागि युज गर्न सक्छौँ, नुहाउनको लागि युज गर्न सक्छौँ, बाथिङमा युज गर्न सक्छौँ, टोयलेट फ्लसिङ र हाम्रो जनरल जति जनरल पर्पसहरू छन् घरमा सरसफाइदेखि लिएर हरेक ठाउँहरूमा हामी डोमेस्टिक युजको लागि त्यो वर्षाको पानी युज गर्न सक्छौँ। एग्रिकल्चरल युजमा पनि हाम्रो युज गर्न सक्छौँ, इरिगेसन र लाइभ स्टक वाटरिङमा पनि युज गर्न सक्छौँ, जीवजन्तुलाई खुवाउनदेखि लिएर हामी बारी र हाम्रो खेतमा हाल्नको लागि पनि त्यो पानी युज गर्न सक्छौँ। इन्भाइरोमेन्टल युज भनेको ग्राउन्ड वाटर रिचार्जहरूको लागि। अब वातावरणीय युज पनि यसको छ। वातावरणीय युज भनेको प्रयोगमा के के गर्न सकिन्छ त? जस्तै ग्राउन्ड वाटर रिचार्ज गर्नुभयो, रुख बिरुवाहरू सुक्दैन, त्यसपछि पानीको हामीसँग एभाइबिलिटी हुन्छ, त्यो कुरा पनि छ यसको युजमा। ल्यान्डस्केपिङ इरिगेसनमा जस्तै अब पानी पऱ्यो भने के गर्न सकिन्छ त? तपाईँको हाम्रो जुन गार्डनहरू हुन्छ, जुन हाम्रो ल्यान्डस्केपहरू हुन्छ, त्यसमा चाहिँ पानीहरू हालिदिनु भयो भने त्यो गर्मीयाममा वा त्यो सुक्खायाममा चाहिँ त्यो बिरुवाहरू, साना घाँसपातहरू चाहिँ सबै के हुन्छ त? सुक्न मिल्दैन वा तिनीहरूमा पानी हालिराख्यो भने तिनीहरू सबै हरियो भइरहेको हुन्छ, त्यो पनि भयो। त्यही कुरा भनेको यही ल्यान्डस्केप इरिगेसन भनेको त्यो हो। अनि हाम्रो reducing run off and the soil erosion। पानीले तपाईँलाई घरकै पानीहरू सबैजनाले मानौँ घरमा आफ्नो आफ्नो घरमा चाहिँ पानी युज गरेर राख्यो भने, पानी युज गरेर राख्यो भने के फाइदा हुन्छ त? त्यो जुन पानी अहिले हेर्नु त, काठमाडौँमा हेर्नु त, अहिले बाढी आइरहेछ नि। बाढी आउनुको विभिन्न कारणहरू छ हेर्नुहोस्। त्यो कारणहरू के के हुन् भने जेनरली कारणहरूमा सबैतिर भयभरको ठाउँ, खुल्ला ठाउँहरू पनि पिच भइसकेको छ, घर बनाइसकेको छ, खुल्ला ठाउँहरू छैन, पानी जुन पर्कुलेसन हुन्थ्यो तल जमिनमा सोच्ने ठाउँहरू छैन होइन। के हुन्छ भने थोरै पानी परे पनि त्यो पानी सबै रिभरमा जान्छन्। रिभरमा गएपछि रिभरलाई भयभरको रिभरलाई साँघुरो बनाइएको छ। अनि त्यसपछि के भएको छ भने त्यो कारण पनि हुन् एउटा, जसमा चाहिँ पानीको के भयो त त्यहाँ बहाव धेरै पानीहरू, सानो पानी परे पनि सबै नदीमा जान खोज्छ, न जान्छन् पनि। त्यसले गर्दा किनभने यही हो रिड्युसिङ रन अफ चाहिँ हाम्रो सर्फेस रन अफ जुन छ नि, त्यो चाहिँ हामीले रिड्युस गर्न सकेनौँ। पानी विभिन्न पानीमा हामीले त्यो जियोलोजी हाइड्रोलोजीहरूमा जुन पढ्छौँ नि, पानीको त विभिन्न पानी पर्दा पनि पानी त विभिन्न रूपमा युज भइरहेको हुन्छन्। कुनैले सोच्छन्, कुनैले रुख बिरुवाले खान्छन्, केले के के गर्छन्, सबै कुराहरू भइरहेको हुन्छन्। यहाँ त्यस्तो छैन, सबै भयभरको सबै ठाउँमा आरसिसी र पिसिसीले गर्दा ठाउँहरू छैन।
सो त्यस्तो पनि भयो हुन्छ। त्यही भएर जहाँ मानौँ अब हरेक घरमा भनौँ न, काठमाडौँकै हरेक घरमा रेन वाटर हार्भेस्ट गर्न सक्यो भने केही मात्राको पानी त युज हुन्छ नि त, आफ्नै घरभित्र युज हुन्छ। त्यसपछि बल्ल अभर भएको पानी मात्रै हाम्रो के हुन्छ त, सर्फेस रन अफ भएर बग्छन्। त्यसले गर्दा के हुन्छ त, टाइम कन्ज्युम्सन यहाँ बढ्यो। सबै घर घरमा पानी सुरुको पानी पर्ने बित्तिकै सबैको घर घरमा पानी स्टोर हुन थाल्छ। त्यसपछि बल्ल अलिअलि पानीहरू बग्न थाल्छ बाटोबाट। अनि त्यो पानी बग्दै बग्दै बल्ल रिभरमा के हुन्छ त, प्रेसर कम, रिभरमा कम पानी आउँछ, जसले गर्दा बाढी पनि आउँदैन। सो त्यसरी पनि बचाउन सकिन्छ कि, त्यही भएर भन्न खोजेको यो। अनि सोइल इरोजन पनि मानौँ न, तपाईँको अब पानी घरभित्रै युज गर्न सक्यो, रेन वाटरलाई हार्भेस्टिङ गरेर आफ्नै घरभित्र स्टोर गर्न सक्यो भने त्यो पानी बाटोभरि वा अरू ठाउँहरूबाट बग्न त्यति सक्दैन। अनि नबगेपछि के भयो त, सोइल इरोजनहरू, पहिरोहरू आउने चान्स कम भइदिन्छ। सो त्यो कुराहरू पनि त्यसपछि यसको युजहरू छन् कि होइन। मैले एकदम सर्टमा भने, तपाईँहरूले यसमा अलि अझै आफै पनि बुझ्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्समा के छ त, why rain water harvesting matters here, किन नेपालमा चाहिँ हामीलाई चाहिँ चाहियो त त्यो रेन वाटर हार्भेस्टिङ किन इम्पोर्टेन्ट छ त नेपालमा भनेर तपाईँलाई क्वेसन सोध्छ। So Nepal's precipitation is highly seasonal and होइन एस्पेसियली हाम्रो के त भ्यारिएबल हुन्छ। इस्टर्न र वेस्टर्नदेखि लिएर काठमाडौँमा 1300देखि 1500 एमएम पर इयर भनेर पानीको डाटाहरू पनि आइरहेको छ। एउटा टेन्टेटिभ डाटा हो, कुनै इयरको छ यो। अनि रेन वाटर हार्भेस्टिङ क्याप्चर्स होइन abundant monsoon rainfall for the use in the dry मन्थ्समा होइन। सो त्यही भएर यसको चाहिँ युजहरू हामीले हेर्नुहुन्छ भने तपाईँले एकदमै युज छ यसको। हाम्रो रेन वाटर हार्भेस्टिङ गऱ्यौँ भने यसको एकदम व्यापक युज हामी गर्न सक्छौँ। किनभने पानी पऱ्यो भने खुब पानी परेको परे गरिदिन्छ, 3-4 महिना पानी पर्छ, त्यसपछि पानी नै पर्दैन हो। अहिले परेको पानीलाई हामीले फ्युचरमा युज गर्न सक्यौँ भने त्यो त हाम्रो लागि फाइदाको विषय हुन्छ। त्यही भएर यो इम्पोर्टेन्ट हो, रेन वाटर हार्भेस्टिङ गर्नु नेपालको लागि पनि इम्पोर्टेन्ट हो वा हाम्रो लागि इम्पोर्टेन्ट हो भन्ने बुझ्नुपर्छ। Urban water supply gaps Kathmandu and other towns होइन, the declining ground water in peri urban area make local capture attractives होइन। अनि as a quick or low infrastructure सप्लिमेन्ट्समा जस्तै अब भनौँ न एउटा यहाँ काठमाडौँ एन्ड अदर टाउन्सको कुरा गरेको छ। अहिले वीरगन्जकै इक्जाम्पल लियौँ भने वीरगन्जमा पानीको मुहानहरू सुक्न थालेछ, अन्डरग्राउन्ड सोर्सहरू, जसले गर्दा तपाईँले रेन वाटर हार्भेस्टिङ गरेर त्यो रिचार्जहरू सबै घर घरमा रिचार्ज पिट बनाइदियो भने के हुन्छ त, त्यो मानौँ न एउटा गाउँमै एउटा सहरमै सबैको घर घरमा सेप्टिक ट्याङ्क बनाए जस्तै एउटा रिचार्ज पिट बनाइदिनु पऱ्यो रेन वाटरको लागि भनेपछि कति भयो त, अब सबैको घर घरबाट पानी परेको पानीहरू त त्यहाँभित्र ग्राउन्डमा जाने भयो रेन वाटर। अब त्यो बाटोमा बग्नु र नदीमा गएर मिल्नुभन्दा त अन्डरग्राउन्डमा त्यो पानी सोस्यो भने त राम्रो मानिन्छ नि त। हो, त्यो सोस्यो भने त एक त प्योर पानी हुन्छ, त्यो जमिनभित्र गयो भने हाम्रो वाटर जुन टेबल छ हाम्रो चापाकलको त त्यसपछि त सुक्दैन हो। त्यही भएर युज छ भन्न खोजेको हो, यो इम्पोर्टेन्स हो भनेर होइन। Rain water harvesting supports climate adaptation गोल्समा, जसमा चाहिँ विभिन्न किसिमको हाम्रो चाहिँ क्लाइमेट चेन्जहरूको कुराहरू जुन हामीले गरेर आउँछौँ। सो नेक्स्ट हाम्रो र सिजनल सर्टेजहरूलाई पनि हटाउनको लागि पनि, मिट गर्नको लागि पनि हामीलाई रेन वाटर हार्भेस्टले सर्ट के अरे यसमा सपोर्ट गर्छ होइन। सो त्यो कुराहरू छन्। तर यसमा चाहिँ हाम्रो के भयो भने पोलिसी र इन्ट्रेस्टको कुराहरूमा पोलिसी र विभिन्न किसिमको जुन लजहरूको कुरा छ त्यो चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। र हामीसँग के छन् भने स्पेसिफिक पोलिसीहरूको आदि यदि लिमिटेड छ हामीसँग, खासमा धेरै यसमा नेसनल लेभलमै बहसहरू भएको छैन, नत्र नेसनल लेभलमा बहसहरू भयो भने तपाईँहरूले इक्जाममा लेख्दाखेरि यो नेसनल पोलिसीको कुराहरू पनि सकभर एक दुईवटा राख्नुपर्ने हुन्छ होइन। यो चाहिँ एकदमै नेसनल लेभलमै यो कुराहरूलाई एकदमै उठाउनु पर्ने र सकभर जुन अहिले हरेक घर घरमा सेप्टिक ट्याङ्क बनाउँछ नि, कसरी बनायो त मान्छे यतिकै त बनाउन चाहँदैन नि त, अनिवार्य गरिदियो। अनिवार्य गर्दै घर बनाउँदाखेरि घरको नक्सा पास गर्ने बेलामा सेप्टिक ट्याङ्क बनाउनु पर्छ भनेर हो। त्यस्तै यसलाई पनि नेसनल पोलिसीमा ल्याएर अब के गर्नु पर्यो भने ल घरको नक्सा पास गर्ने बित्तिकै नगरपालिकामा के अनिवार्य गरिदिनु पर्यो भने नगरपालिकाले ल स्पेसली चाहिँ तराईको जिल्लाहरूमा चाहिँ तपाईँले घर नक्सा पास गर्नुहुन्छ भने तपाईँले चाहिँ एउटा रिचार्ज पिट बनाउनै पर्छ। ल रिचार्ज पिट अनिवार्य एउटा बनाएर अनि त्यो देखाउनु पर्छ ड्रइङमा र त्यसको अलिकति डिजाइन क्राइटेरियाहरू फलो गरेर तपाईँले यो रिचार्ज पिट बनाउनु भयो भने अनि बल्ल तपाईँको घरको नक्सा पास हुन्छ भन्ने भनिदियो भने त्यो त राम्रो हुन्छ नि त हो। त्यही भएर यी चिजहरूमा अलिकति हाम्रो बहसहरू हुनुपर्छ, यी चिजहरूमा हाम्रो चाहिँ पहल हुनुपर्छ भन्न खोजेको मैले है। अर्को छ स्कोप र टिपिकल एप्लिकेसन इन नेपाल भनेको छ। हाउस होल्ड र रुफटप सिस्टमको चाहिँ कलेक्सन छ। यसको मेन यसको जुन हाम्रो सिस्टम छ त्यो के गर्छ, सुरुमा रुफटपबाट हाम्रो कलेक्सन हुन्छ, फिल्ट्रेसन हुन्छ, स्टोरेज हुन्छ ट्याङ्कमा जेनरली होइन, non potable and with treatment potable युजमा। यदि नन पोटेबल छ भने ट्याङ्क स्टोरेज ट्याङ्कमा युज गर्छौँ भने, तर हामीले त्यसलाई ट्रिटमेन्ट प्लान्ट ट्रिटमेन्ट गरेर सिम्पल फिल्ट्रेसन र अलि डिसइन्फेक्सन गरेर पनि हामी त्यो पानीलाई आफ्नो हाउस होल्ड पर्पसमा पनि युज गर्न सक्छौँ। अर्को छ इन्स्टिट्युसनल सिस्टममा। इन्स्टिट्युसनल सिस्टममा स्कुलमा, हस्पिटलमा, म्युनिसिपल बिल्डिङ, अरू ठाउँहरूमा पनि यो पानीलाई युज गर्ने विभिन्न ठाउँहरू छन् हाम्रो रेन वाटर हार्भेस्टिङको लागि होइन। धेरै ठाउँहरूमा हेर्नुहुन्छ विदेशीले बनाइदिएको बिल्डिङ वा स्कुल कलेजहरूमा रेन वाटर हार्भेस्टिङ गर्ने एउटा सिस्टम पनि बनाइदिएका थिए तिनीहरूले। जेनरली जापानिज र चाइनिजहरूले बनाउँदाखेरि यी चिजहरू त्यहाँ देखिन्छन् स्कुलहरूमा पनि। अब स्कुलमा हेर्नु त डेली बच्चाहरू, त्यत्रो बच्चाहरू आएर युज गरेर आउँछ पानी। अनि त्यो पानीको लागि त अब स्कुलले यदि त्यो रेन वाटर हार्भेस्टिङ गरेर पानी स्टोरेज गरिरहेको छ र त्यही लेभलको डिजाइन गरेर अन्डरग्राउन्ड ट्याङ्कहरू बनाएर राखेको छ भने त्यो पानीको मजाले महिनौसम्म युज गर्न हामीसँग क्यापेसिटी पनि हुन्छ, होइन? कम्युनिटी वा सर्फेस सिस्टममा स्मल पोन्ड, चेक ड्याम्सहरू, टेरेसहरू in terrace in hill to the capture run off for irrigation and the रिचार्जहरूको लागि पनि हामीले यी चिजहरू युज गर्न सक्छौँ। सो त्यही भएर यसको स्कोप पनि छ हामीसँग। नेपालमा पनि रेन वाटर हार्भेस्टिङको स्कोप राम्रै छ। जताततै पनि हामीसँग आफ्नो त्यो स्लोप लेभलको वा हाम्रो फ्ल्याट रुफहरू छन्। त्यसपछि यहाँ त्यसको युज र आवश्यकता पनि मान्छेलाई थाहा पनि छ। पानीको स्कार्सिटी पनि भइरहेकै छ तराईतिर जिल्लामा हो। त्यही भएर यसको स्कोप पनि त्यही अनुसारको बढ्दैछ। यसको स्कोपमा चाहिँ हामीले विभिन्न हाउस होल्ड पर्पस होस् वा इन्स्टिट्युसनल सिस्टम होस् वा कम्युनिटी सर्फेस सिस्टमको लागि पनि हामीले ती चिजहरूमा पनि हाम्रो यो रेन वाटर हार्भेस्टिङको स्कोप चाहिँ छ, नेपालमा युजफुल छ है। र ग्राउन्ड वाटर रिचार्जहरूमा पनि यसको विभिन्न युजहरू छ। हामीसँग यसको स्कोप पनि बढ्दै गइरहेछ भन्न खोजेको हो। ल, अर्को छ, अर्को यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँलाई क्वेसन आउने यही हो। Component of the typical rooftop rain water harvesting system भनेर तपाईँले सोधिन्छ। त्यसकोमा टिपिकल भन्ने बित्तिकै तपाईँले एउटा डायग्राम बनाउनु पर्ने हुन्छ। डायग्राम भनेको रुफटप भनेको छ भने रुफटपबाट, घरको छानाबाट तपाईँले ट्याङ्क, स्टोरेज ट्याङ्क र ओभरफ्लोसम्मको पाइपहरूको नेटवर्कहरूको एउटा सिम्पल ह्यान्ड ड्रइङ बनाइदिने हो। र यही कम्पोनेन्टहरूको बारेमा एक एक लाइन, दुई दुई लाइन यसको फङ्सन र यसको युजहरू लेखिदिनु भयो भने तपाईँको लागि यो सब्जेक्टिभमा राम्रो मानिन्छ। ल, अब यसको हेरौँ। क्याचमेन्ट सर्फेस भनेको छ। ल हेर्नु त, फिगर पनि यही छ। क्याचमेन्ट सर्फेस भनेको अघि पनि भने रुफ हो हाम्रो रुफको लागि। So roof area tile, marble वा हाम्रो मेटल सिट वा कङ्क्रिट जे पनि हुनसक्छ। के को रुफ हो त? जस्ता पाताको पनि रुफ हुन्छ। सो रुफ भनेको जति रुफ छ जसमा पानी पर्दैछ यहाँ चाहिँ र जताको पानी यहाँ पाइपबाट निस्किन्छ, यसलाई भन्छौँ हामी क्याचमेन्ट सर्फेस वा क्याचमेन्ट एरिया। पानी त यतातिर पनि पर्दैछ नि त, तर पानी यो रुफमा तपाईँको रुफको एरिया जताको पानी चाहिँ यो पाइप भएर निस्किन्छ, यो सबै यसको लागि के भयो त? क्याचमेन्ट एरिया भयो। सो क्याचमेन्ट सर्फेस पनि यसको एक नम्बरको कम्पोनेन्ट हो, सुरुको कम्पोनेन्ट। त्यसपछि आउँछ गटर वा डाउन पाइप्स। गटर वा डाउन पाइप भनेको यही हो नि त। गटर भनेको यो रुफ र पाइपलाई जोड्ने जुन एउटा च्यानल जस्तो एउटा हुन्छ नि, यु सेपमा वा भी सेपमा वा हाम्रो चाहिँ गोलो सेमी सर्कुलर सेपमा पनि यो एउटा हुन्छ नि, यो हो, यो जुन एउटा च्यानल जस्तो हुन्छ नि, यसलाई भन्छौँ हामी गटर। हेर्नु त, यहाँ फिगरमा पनि छ नि गटर। गटर छ यहाँ, यहाँ पानी आउँछ, यताको सबैको पानी यहाँ यहाँ आउँछ र यो पानीलाई जुन यहाँ फिटिङहरू राखाएर एउटा पाइप जोड्छ, यसलाई भन्छौँ डाउन पाइप। के भन्छौँ त? डाउन पाइप है त। So convey rain water to the first flush and the filtering unit। जुन एउटा गटर भनेको कलेक्ट गर्ने भयो, रुफबाट आएको पानी सबै यसमा कलेक्ट गर्ने र यसले चाहिँ पानीलाई डाइभर्ट गरिदिन्छ। कतातिर त? पाइपतिर डाइभर्ट गरिदिन्छ। अर्को छ first flush diverter। First flush भनेको खासमा फर्स्ट फ्लस डाइभर्टर भनेको जुन फर्स्टको, जुन अघि पनि भनेको थिएँ नि, जुन सुरुको पानी आउँछ नि। अब यहाँ त रुफभित्र त विभिन्न किसिमको बालुवाहरू, साना साना धुलोहरू हुनसक्छ सुरुमा पानी नपर्दा। तर पानी पर्दा त के भयो त? यो पानीले त धुलोहरू सब यहाँ निकाल्ने भयो हो। सुरुको जुन पानी हुन्छ नि, त्यसलाई हामी फ्लस आउट गरिदिन्छौँ क्या, फ्लस गरिदिने त्यसलाई। त्यसलाई भन्छौँ हामी फर्स्ट फ्लस डाइभर्टर, जसले चाहिँ त्यो आफै चाहिँ के हुन्छ भने अटो पनि हुन्छ वा म्यानुअली पनि गर्न सकिन्छ त्यसलाई। त्यो भनेको आउने बित्तिकै त्यो पानीलाई हामीले के गर्ने त? Discards initial run off, removes leaves, dust, birds होइन, ड्रपिङ्स। बर्ड्स ड्रपिङ भनेको त्यो चराचुरुङ्गीहरूले त्यो बिस्टाइदिएको हुन्छ नि छतहरूमाथि, हो, त्यो चाहिँ उसको के गरिदिने? ड्रप आउट गरिदिने। सुरुको ड्रप आउट गरिसकेपछि के भयो त? अब छत सफा भयो। त्यसपछि पानी जुन यहाँ जति पानी यहाँ पर्छ, त्यो सबै पानी अब सफा हुन्छ। सफा पानीलाई बल्ल हामीले के गर्छौँ त? कलेक्ट गर्छौँ। त्यही भएर अनि प्री फिल्टर वा सेडिमेन्टेसन च्याम्बर पनि राख्न सक्छौँ, जसले चाहिँ रिमुभ कोर्स पार्टिकल्स वा अरू साना साना पार्टिकल्सहरूलाई पनि उसले, साना साना पार्टिकल्सहरूलाई पनि उसले रिमुभ गरिदिन्छन् हाम्रो सेडिमेन्टेसन ट्याङ्कले, होइन? जुन यहाँ चाहिँ सेडिमेन्टेसन वा हाम्रो प्री फिल्ट्रेसन वा सेडिमेन्टेसन ट्याङ्क भनेको छ, हेर्नु त, यहाँबाट पानी यहाँ जम्मा हुन्छ, जहाँ चाहिँ पानीभित्र चाहिँ साना साना बालुवाहरू वा त्यस्तो केही पार्टिकल छ भने त्यो तल गएर बसिदिन्छ र माथिबाट पानी ट्याक्कै यहाँ जोड्या छ, हेर्नुहोस्, होइन? यो पानी भयो, यो बुझ्नुभयो नि, होइन? यो पानी भयो। अब त्यसपछि स्टोरेज ट्याङ्क प्लास्टिक होइन, ferrocement, RCC, underground tank जे पनि हुनसक्छ। तपाईँको जुनको पनि बनाउन सक्नुहुन्छ। प्लास्टिककै पाइप ट्याङ्की हुनसक्छ, अनि फेरोसिमेन्टको ट्याङ्की हुनसक्छ वा आरसिसीको ट्याङ्की बनाउन सक्नुहुन्छ वा अन्डरग्राउन्ड नै तपाईँले आरसिसीको ट्याङ्की बनाएर पनि राख्न सक्नुहुन्छ। सो यो ट्याङ्की भयो एउटा। यो ट्याङ्कीमा अब के हुन्छ त? पानी जम्मा हुन्छ। यो पानी जम्मा हुँदै जान्छ र सकभर यो चाहिँ माथिबाट चाहिँ यसको यति लेभलमा चाहिँ एउटा हामी के गरिदिन्छौँ भने ओभरफ्लो राखिदिन्छौँ कि ओभरफ्लो, यसलाई भन्छौँ हामी ओभरफ्लो।
जुन पानी मानौँ भर्दै भर्दै गयो भने ट्याङ्कीमा अटाउन भएन भने त पानी त बाहिर जानु पऱ्यो नि त। सो पानी अब बाहिर जान्छ, त्यसलाई भन्छौँ हामी ओभरफ्लो। र ओभरफ्लो हामीले कहाँ जोड दिन्छौँ भने तपाईँ हाम्रो क्याच पिटमा वा सरी हाम्रो चाहिँ रिचार्ज पिटमा जोड दिन्छौँ कि, यसलाई भन्छौँ हामी रिचार्ज पिट। हेर्नु त, रिचार्ज जस्तो अन्डरग्राउन्डमा अलिकति खनेर त्यहाँ पाइप राखिदियौँ भने त्यो पानीले के गर्छ त, यहाँ पानीबाट सोक पिट जस्तै हो यो, रिचार्ज पिट पनि भन्छ यसलाई, त्यो चाहिँ जमिनले सोस्छ। यहाँबाट पनि मानौँ न यो त्यो बेलासम्म सोच्न सकेन, ढिलो हुन्छ भने यो पानी बाहिर गएर पनि अब सर्फेस रन भएर बग्छ। सो त्यो कुरा भयो। आउटलेट एन्ड डिस्ट्रिब्युसन भनेको पम्प्स र ग्राभिटेसन वा पम्प ट्याप सिस्टमहरू। अब जसपछि यो स्टोरेज ट्याङ्कमा ट्याङ्की गरिसकेपछि तपाईँले अब युज गर्नको लागि यहाँ धारा लगाउन सक्नुहुन्छ वा यहाँ पम्पिङ गरेर फेरि घरमाथि छातामा एउटा अर्को यहाँ ट्याङ्की हुन्छ, ओभरहेड ट्याङ्क, या ट्याङ्कीमा गएर अनि हाउस होल्डमा आफ्नो किचनमा, बाथरुममा हरेक ठाउँमा पानी राख्न सक्नुहुन्छ। This is the typical diagram of the rain water harvesting system, होइन। अनि ओभरफ्लो एन्ड रिचार्ज पिट भनेको पनि यहाँ तपाईँलाई भनिसकेँ फिगरमा। ट्रिटमेन्ट if possible, यदि तपाईँले खाने पानीको युज गर्नुभएको छ भने तपाईँलाई विभिन्न किसिमको क्लोरिनेसन वा युभी मेथडबाट वा फाइन फिल्ट्रेसनहरू वा हाम्रो युरो गार्डहरू युज गरेर तपाईँले पानीलाई फिल्ट्रेसन गरेर अनि युज गर्न सक्नुहुन्छ। सो यो सात आठवटा पोइन्टहरू के हुन् त हाम्रा टिप कम्पोनेन्ट भयो के का त रेन वाटर हार्भेस्टिङ सिस्टमका। तपाईँले अघि पनि भने है, जस्तै तपाईँले यहाँ चाहिँ यो ट्याङ्कीबाट पानी जम्मा गरेर यहाँ चाहिँ मोटर राखेर पम्प राखेर यहाँ चाहिँ पम्प राखेर यो पानीलाई पाइपलाई भित्र सानो पाइपबाट तपाईँले यहाँ एउटा स्टोरेज ट्याङ्कमा पनि, यो स्टोरेज ट्याङ्कमा पनि ओभरहेड ट्याङ्कमा, ओभरहेड ट्याङ्क ओएच होइन, ओएसटी भन्छ, ओभरहेड ट्याङ्कमा तपाईँले पानी जम्मा गरेर अनि यहाँबाट बल्ल तपाईँले घरभित्र पनि विभिन्न पाइप प्लम्बिङ गरेर पाइपहरू जोडेर पनि काम गर्न सक्नुहुन्छ। हेर्नु त, त्यही छतको पानीलाई तपाईँले यसरी बिएफ मेथडबाट कलेक्सन गर्नुभयो र यही पानी सफा भइसकेको पानीलाई फेरि तपाईँले पम्पिङ गरेर फेरि आफ्नो घरको ओभरहेड ट्याङ्कमा राखेर अनि त्यो पानीलाई युज गर्न सक्नुभयो, किचनमा, बाथरुममा, हरेक ठाउँमा गर्नुभयो नि। हो, यो एउटा सिस्टम पनि हामीसँग हुन्छ, त्यसलाई भन्छौँ हामी रेन वाटर हार्भेस्टिङ सिस्टम। यो घरको लागि भयो, तपाईँले युज गर्न सक्नुहुन्छ। नत्र होइन तपाईँले यो पम्पिङ र यो गर्न मन लागेन भने तपाईँको यहीँबाट पानी युज गर्न सक्नुहुन्छ, विभिन्न किसिमको पर्पसमा युज गर्न सक्नुहुन्छ होइन। सो यो कुराहरू छ आउटलेटसम्म। तपाईँले यो क्याचमेन्टदेखि यो आउटलेटसम्मको एउटा figure, typical figure, simple figure बनाइदिनु होला, ह्यान्ड फिगर। त्यो भनेको हाम्रो के भयो त राउन्ड रेन वाटर हार्भेस्टिङ सिस्टमको टिपिकल डायग्राम हुन्छ र फिगर चाहिँ कम्पलसरी हुन्छ सकभर, तपाईँलाई नभने पनि बनाउनु होला, तपाईँलाई राम्रो मानिन्छ। अनि यही कुराहरूको लागि अलिकति यहाँ चाहिँ ब्रिफ गरेको, जुन अघि मैले ब्रिफ गरिसकेको छु। अर्को छ हाम्रो रेन वाटर हार्भेस्टिङ सिस्टमको एडभान्टेज के त? एकदम फाइदा छ यसको नि त। लो क्यापिटल कस्ट, यसमा धेरै पैसा लाग्दैन, ऱ्यापिड डेभलपमेन्ट गर्ने तुरुन्तै फास्ट गर्न सकिन्छ। Reduce demand of the municipal and ground water सर्फेसमा एकदमै हाम्रो चाहिँ जुन हाम्रो नगरपालिका र हाम्रो चाहिँ ग्राउन्ड वाटरको जुन सर्फेसमा हामी जुन डिपेन्ड हुन्छौँ त्यसमा अलिक कम डिपेन्ड हुनुपर्छ। Decrease storm water runoff and the erosion, अघि पनि भनेको यसले गर्दा चाहिँ इरोजन र हाम्रो पहिरोहरू आउने चान्स कम हुन्छ। इम्प्रुभ्स होइन ड्राउट भनेको तपाईँको के भयो त एकदमै सुक्खा जुन हुन्छ नि होइन, त्यो चाहिँ यसले घटाइ उसमा चाहिँ हाम्रो improve drought resilient and the support sanitation and institution irrigation needs locally. Drought भनेको हाम्रो के भयो भने खासमा एकदमै खडेरी परेको जस्तो हुन्छ होइन। अनि ड्राउट रेजिलियन्स भनेको के भयो भने त्यो खडेरी पर्न नदिनको लागि यसले चाहिँ हामीलाई के गरेर आउँछ त भने कामहरूमा हेल्प गरेर आउँछ। Can be implemented at the scale from the single household, एकदम हामी कम्युनिटीमा घर घरमा यदि युज गर्न पनि सक्छौँ र कम्युनिटी लेभलमा पनि यो युज गर्न सक्छौँ। कम्युनिटी भनेको पोन्डहरूमा पनि बनाउन सक्छौँ। रिड्युस वाटर स्कार्सिटी, यसले वाटर स्कार्सिटी घटाइदिन्छ। अपरेसन कस्ट एकदम कम छ यसको। ग्राउन्ड वाटर रिचार्जलाई इम्प्रुभ गरिदिन्छ। रिड्युस अर्बन फ्लडिङ होइन, इन्भाइरोमेन्टली सस्टेनेबल पनि छ। Useful in the remote and hilly region, जहाँ पनि युज गर्न सकिन्छ, स्मल स्केलको हुन्छ। त्यही भएर डिसएडभान्टेज र लिमिटेसन वा रिस्कहरू के छन् त यसको डिसएडभान्टेजहरू? मेन त यो के भयो त सिजनल भयो कि 12 महिना पानी पर्दैन, हामी मनसुन पिरियडमा मात्रै यसलाई युज गर्ने, यसको भरमा पर्न पुग्यो। त्यही भएर सिजनालिटी पनि यसको एउटा के भयो त लिमिटेसनमा पर्यो। वाटर क्वालिटी, रुफ कन्टामिनेटेड छैन भने, यदि रुफ चाहिँ एकदमै राम्रो छ, सफा छ भने वाटर क्वालिटी राम्रै हुन्छ होइन। रुफमै चाहिँ विभिन्न किसिमको मेटेरियल्सहरू यदि त्यो चाहिँ अब पानीमा मिक्स भयो भने के हुन्छ त त्यो वाटर क्वालिटी चाहिँ घट्ने चान्स हुन्छ, त्यो एउटा डिसएडभान्टेजमा आउँछ। अर्को छ स्पेस कन्स्टेन्ट। तपाईँले अब अर्बन ठाउँहरूमा त एक त जग्गा महँगो हुन्छ, मान्छेको घर सानो सानो हुन्छ, त्यसमा पनि ठाउँको अभावको कारणले गर्दा अब ओभरहेड ट्याङ्क कहाँ बनाउने, त्यसको स्टोरेज ट्याङ्क कहाँ बनाउने, यी चिजहरू क्याच पिट वा हाम्रो चाहिँ यो रिचार्ज पिटहरू कहाँ बनाउने, यी ठाउँहरूको अभाव पनि हुनसक्छ, जसले गर्दा चाहिँ स्पेस कन्स्टेन्ट भनेको त्यो कुराहरू भन्न खोजेको हो। लार्ज ट्याङ्कहरू बनाउन सक्दैन। मेन्टेनेन्स रिक्वायरमेन्ट, गटरहरू प्राय मनसुन सकेपछि गटरहरू वा मनसुन सकिनुभन्दा पहिला पनि गटरहरूलाई मेन्टेनेन्सहरू गर्नुपर्ने हुन्छ। पानीको प्रेसर र फोर्सको कारणले गर्दा त्यो चाहिँ बिग्रिरहेको पनि हुन्छन्। फिल्ट्रेसन ट्याङ्कहरू सफा गर्नुपर्ने हुन्छ, किनभने त्यो त्यहाँ डेब्रिजहरू भएर त्यो जाम हुनसक्छ होइन।
पिरियडिकली क्लिनिङ गर्नुपर्छ। त्यो भनेको यसको एउटा लिमिटेसन वा डिसएडभान्टेज भयो। टेक्निकली इन्स्टिट्युसनल ग्यापहरू छन् हामीसँग होइन, विभिन्न किसिमको। अर्को भनेको risk of the contamination if roof चाहिँ के छ भने पुवरली मेन्टेन, हामीले पुवरली मेन्टेनै गरेनौँ त एकदमै लेउ लागेको छ, यता फोहोर मैला जमेको छ भने त्यो पानी हामीले युज गर्न अलिकति राम्रो मानिँदैन। र त्यो कुराहरू पनि यसको एउटा डिसएडभान्टेजमा भयो। त्यो पनि डिसएडभान्टेजभन्दा यसको एडभान्टेज धेरै छ। तपाईँले पोइन्टहरू लेख्दा डिसएडभान्टेज एडभान्टेज भनेर मजाले लेख्न सक्नुहुन्छ। अब एउटा अर्को कुरा पनि छ हेर्नु त, यही टपिकमा तपाईँले चाहिँ नेपाल सरकारले वा हाम्रो म्युनिसिपालिटी नगरपालिकाहरूले वा आइएनजिओहरूले के कस्ता प्रयासहरू गर्दैछन् त रेन वाटर हार्भेस्टिङ गर्नको लागि, के कस्ता एक्सन, के कस्ता कामहरू भएका छन् र के कस्ता कामहरू गर्नुपर्छन् भन्ने कुराहरू पनि छन्। एउटा नेसनल र सेक्टरल प्लानिङमा चाहिँ वाटर र क्लाइमेटको पोलिसीको कुराहरूमा यो रेन वाटर हार्भेस्टिङको कुराहरू विभिन्न ट्रेनिङ र मिटिङहरूमा उठिरहेको कुराहरू हुन्छन्। नेसनल एडाप्टेसन प्लानमा पनि यो कुराहरू छन् होइन, यी कुराहरू त्यहाँ राखेको छन्। त्यसपछि होइन, but single unified national rain water लहरूमा चाहिँ यसको के छ भने अलिकति के छन् भने एकदमै कम चाहिँ हामी यसको कुराहरू उठाएर हुन्छौँ। तर पनि नेपालमा विभिन्न गभर्मेन्ट सेक्टरल र हाम्रो चाहिँ एनजिओ प्र्याक्टिसहरूमा यो चाहिँ कुराहरू भइरहेछ। लोकल प्रोजेक्ट एन्ड कम्पेनको रूपमा पनि यसलाई युज गरिरहेछन् धेरै ठाउँहरूमा त। काठमाडौँ स्कुल, काठमाडौँ लगायतका विभिन्न स्कुल र हाम्रा हस्पिटलहरूमा रेन वाटर हार्भेस्टिङ गर्नुपर्छ। धेरै ठाउँहरूमा त बिल्डिङ बनाउँदा सँगसँगै त्यसलाई चाहिँ लोकल प्रोजेक्टमा पनि युज गरेको छ। पाइलट प्रोजेक्टको रूपमा पनि यसलाई विभिन्न ठाउँहरूमा युज गरेको छ एनजिओहरूले होइन। र त्यहाँबाट चाहिँ एउटा क्याम्पेन पनि चलाएको मान्छेहरू ल होइन रेन वाटर हार्भेस्टिङ गर्नुपर्छ है, राम्रो छ, फाइदाहरू देखाउँदै विभिन्न पालिका लेभलमा डेमोन्स्ट्रेसन कार्यक्रमहरू पनि भएको पनि इतिहास हामीसँग छ, भइरहेको पनि हुन्छ। एनजिओ इम्प्लिमेन्टर्स र प्राइभेट सेक्टरहरूले पनि विभिन्न ठाउँहरूमा, जस्तै एउटा हाम्रो नेपालमा हेर्नुहुन्छ भने नेवा भन्ने होइन एउटा संस्था छ, युएन हेबिट्याटहरूले पनि लोकल प्रोजेक्टहरूमा स्मल प्राइभेट प्रोभाइडर्सहरूको रूपमा पनि यो चिजहरूलाई युज गरेको पनि छन्। रेन वाटर हार्भेस्टिङको रूपमा यिनीहरूले विभिन्न ठाउँहरूमा आफ्ना साना साना आयोजनाहरू पनि बनाएका छन्। रिसर्च एन्ड एडभोकेसीमा यसको चाहिँ अब academic and NGO study recommend mainstreaming rain water harvesting, जस्तै विभिन्न किसिमको एकाडेमिक्स भनेको अब कलेज प्रोफेसर्स लाइन, एकाडेमिक लाइनहरू भयो होइन, र रिसर्च गर्ने ठाउँहरू लगायत विभिन्न एनजिओहरूले पनि यस्ता ठाउँहरूलाई रिसर्च र एडभोकेसीको रूपमा युज गरेको छ। रिसर्च भनेको अब त्यसबाट रिसर्च गर्दै यसको फाइदाहरूलाई मान्छेहरू कहाँ भन्ने, र एडभोकेसी भनेको अब विभिन्न पालिका र लेभलहरूमा चाहिँ यसलाई वकालत गर्ने होइन, यो त गर्नुपर्छ है, अब रेन वाटर हार्भेस्टिङको लागि विभिन्न चरणमा पनि प्रयासहरू भइरहेको छन् भन्ने कुराहरू पनि छन् होइन। टेक्निकली यो चाहिँ विभिन्न किसिमको जस्तै डिपार्टमेन्ट अफ वाटर सप्लाई सिवरेजले पनि रेन वाटर हार्भेस्टिङको विभिन्न किसिमको स्याम्पलहरू बनाएर डेमोन्स्ट्रेट गरेर हुन्छन्। एनजिओ र जस्तै नेवा एउटा एनजिओ छ, नेपाल गभर्मेन्टको नन गभर्मेन्टल अर्गनाइजेसन हो नेवा होइन। त्यसमा चाहिँ उसले के गरेर हुन्छन् भने यही हाम्रो सायद यो चाबेलभन्दा अलिकति माथि छ यसको अफिस, त्यहाँ चाहिँ यसले यिनीहरूले यो कुराहरूमा आफ्नो ठाउँहरूमा यसले विभिन्न ठाउँहरूमा प्रोजेक्टहरू बनाएर पनि युजहरू गरिरहेका छन्। इसी मोड होइन ले पनि यस्ता प्रोजेक्टहरूमा डेमोन्स्ट्रेट गरेको छन्। अर्को छ इन्स्टिट्युसनल र पोलिसी रेकमेन्डेसन, के भन्नुहुन्छ त वा कस्तो छन् त हाम्रो, यसलाई चाहिँ कसरी स्केलको रूपमा युज गर्न सकिन्छ, बल्क रूपमा युज गर्न सकिन्छ भन्ने कुराहरू छन्। So municipal level rules and इन्सेन्टिभको रूपमा, जस्तै अब मैले अघि पनि भने नि सेप्टिक ट्याङ्क जस्तै मान्छेहरूलाई यो चाहिँ बिल्डिङ पर्मिट दिने बेलामै रेन वाटर हार्भेस्टिङ रिचार्ज पिटहरू बनाउनुपर्छ भनेर नियम लगाइदिने होइन, बिल्डिङ बाइलजमै त्यो राखिदिने। म्युनिसिपल लेभलमा यस्तो कामहरू गरिदियो भने मान्छेलाई ल जसको घरमा रेन वाटर हार्भेस्टिङ हुन्छ त्यसलाई म के अरे सर्टेन सहुलियत दिन्छु, त्यसको नक्सा चाँडै पास गरिदिने, त्यसको नक्सामा केही वा त्यसलाई चाहिँ अलिकति सहुलियत दिने त्यहाँ होइन, इन्सेन्टिभ्सहरू दिनु भने मान्छेहरू के हुन्छ नि त, ए ल ल ल गरौँ भन्ने हुन्छ नि त। हो त्यो चिजहरू गऱ्यो भने हाम्रो के भयो हुन्छ त, यसले इन्स्टिट्युसनल र पोलिसी रिकमेन्डेसन भनेको खासमा कसरी गर्दा राम्रो मानिन्छ त, तपाईँले के रिकमेन्ड गर्नुहुन्छ त। सो पोलिसी लेभलमै हामीले रिकमेन्ड गऱ्यौँ भने यसलाई चाहिँ हामीलाई फाइदा गराउँछ होइन। अनि क्रिएट नेसनल टेक्निकल स्ट्यान्डर्ड्स, अब केही टेक्निकल स्ट्यान्डर्डहरू बनाइदिन्छ, जस्तै रेन वाटरको पाइपको गटरको साइज यति हुनुपर्छ, पाइपको साइज यति हुनुपर्छ होइन, त्यो मिनिमम र स्ट्यान्डर्डहरू केही केही कुराहरू कोड जस्तै एउटा के गर्ने त मिनिमम बनाइदिने होइन, जसले गर्दा मान्छेलाई युज गर्न सजिलो हुन्छ र त्यही अनुसारको बाद पछि म्यानुफ्याक्चर पनि हुनसक्छ, गर्न सकिन्छ। Fund demonstration project and the subsidies भनेको चाहिँ ट्याङ्क, कम्युनिटी पोन्ड्सहरू, रिचार्ज वेल्सहरूको लागि केही चाहिँ के गर्ने त भने सब्सिडीको रूपमा केही दिन सक्ने वा चाहिँ फन्डहरू चाहिँ कतैबाट उपाय गरेर अनि त्यहाँ चाहिँ ल यहाँ यो गाउँ यो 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 एउटा टोलमा एउटा पोन्ड हुनु पऱ्यो है, कम्युनिटी पोन्ड बनाइदिने, जसले गर्दा रिचार्जहरू पानी रिचार्ज गर्न इजी हुन्छ।
पब्लिक अवेरनेस एन्ड ट्रेनिङहरू विभिन्न गाउँ समाजमा गएर विभिन्न किसिमको ट्रेनिङ र जनचेतना फैलाउने कार्यक्रमहरू पनि गर्नु पर्यो भनेर भन्न खोजेको। के सम्बन्धी त? रेन वाटर हार्भेस्टिङ सम्बन्धी। So training mason and the local supplies from the, जस्तै तपाईँलाई थाहा छ नि नेपालमा चाहिँ 2019मा इस्वी सम्मतको होइन, यो इङ्ग्लिसको एडी भनेको हो, 2019मा चाहिँ नेपाल दिशामुक्त घोषणा गरियो होइन। तर यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने नेपाल दिशामुक्त क्षेत्र यतिकै घोषणा भएको होइन नि त। के भयो भने विभिन्न किसिमको कयौँ वर्ष लगाएर विभिन्न किसिमको यस्तै पब्लिक अवेरनेस प्रोग्रामहरू, ट्रेनिङहरू चलाइयो, दिइयो, गाउँ गाउँमा गएर, घर घरमा गएर। त्यो बेला पनि घर घरमा टोयलेटहरू बनाउनु पर्छ भनेर जुन मान्छेहरूलाई रिङहरू, टोयलेटका सिट प्यानहरू जुन मान्छेलाई प्रोभाइड गर्थ्यो सरकारबाट, विभिन्न किसिमको एनजिओ आइएनजिओहरू सबैजना त्यसमा लागेका थिए। सबैजना लागेर अनि बल्ल त्यो सक्सेस भएको हो। त्यस्तै यदि रेन वाटर हार्भेस्टिङलाई हामीले यदि त्यो बल्क नेसनल लेभलमा यसलाई कम्पेन चलाउनु पऱ्यो भने एकजनाले हुँदैन, एउटा पालिकाले गरेर पनि हुँदैन। यसमा नेसनल लेभलबाट सबैजनाले प्रयास गर्यो, त्यही लेभलको अब मान्छेहरूलाई के कसैले ट्याङ्की दिने, कसैले चाहिँ वा नेपाल सरकारकैबाट वा कुनै एनजिओ आइएनजिओहरूबाट चाहिँ अनुदानको रूपमा केही कुराहरू दियो भने बल्ल चाहिँ यो प्रोग्रामहरूलाई हामीले राम्रो गर्न सकिन्छ। त्यसपछि मान्छेहरूलाई ट्रेनिङ र अवेरनेसको कुराहरू पनि गराउनु पर्ने हुन्छ। सो यो चिजको पनि नेसनल लेभलमै, पोलिसी लेभलमै के हुनु पर्यो त, रिकमेन्डेसन गर्न सकिन्छ यी कुराहरूलाई भन्न खोजेको हो यसमा है त। सो यो चिजहरू एकदम ध्यान दिनु होला। इक्जाममा तपाईँले लोकसेवामा यस्तो पोइन्टहरू राखिदिनु भयो भने राम्रो मानिन्छ होइन। सो यो कुराहरू पनि हुन्छन्। यदि तपाईँलाई रेकमेन्डेसन सोध्यो भने तपाईँले त्यसो कुराहरू राख्न सक्नुहुन्छ। ल, मैले चाहिँ केही एउटा सब्जेक्टिभ क्वेसन्सहरू पनि राखेको छु यसमा। Define rain water harvesting and mention any two objectives. ल, तपाईँले यहाँ एनी टू भनेको छ, 5 देखि 10 मार्क्समा यस्ता क्वेसनहरू विभिन्न आइरहेको हुन्छ। जेनरली सबै 5-5 मार्क्सको क्वेसन हो। तपाईँले एकदम सबै क्वेसनको एन्सर तपाईँलाई माथि नै छ। Why rain water harvesting important in Nepal, किन इम्पोर्टेन्ट छ त, वा मधेस प्रदेश पनि सोध्न सक्छ, तपाईँले लेख्न सक्नुहुन्छ। List the main component of the rooftop rain water harvesting system अनि एक्सप्लेन विथ निट स्केच भनिदियो भने यो चाहिँ 10 मार्क्समा आइदिन्छ। ल, अब आइहाल्नु, वा 5 मार्क्समा पनि सोध्न सक्छ, मजाउने हो। सबै कम्पोनेन्ट लेख्ने र त्यसको लेख्दै जाने र त्यसको फिगर पनि एउटा बनाइदिने। Mention any four advantage of rain water harvesting. ल, मेजर मेजर एडभान्टेज लेखिदिनुहोस्। लिमिटेसन अफ the limitation पनि तपाईँले अघि पढिसक्नुभयो होइन। Important and scope of the rain water harvesting in Nepal भनेको छ। त्यसपछि types of rain water harvesting system भनेको छ, प्र्याक्टिस कुन कुन सिस्टमहरू प्र्याक्टिस भइरहेको नेपालमा। गभर्मेन्ट प्र्याक्टिस एन्ड होइन initiatives relative to the rain water harvesting in the Nepal, गभर्मेन्टले के कस्ता प्र्याक्टिस र इनिसिएसन गरेका त्यो कुराहरू पनि तपाईँले यहाँ चाहिँ भन्न सक्नुहुन्छ होइन। त्यसपछि डिसएडभान्टेज र एडभान्टेजको कुरा गरेको छ भनेपछि यो कुराहरू सबै हामीले अघि भर्खर पढ्यौँ, यी चिजहरू हामीले लेख्न सक्छौँ। रेन वाटर हार्भेस्टिङ च्याप्टर गाह्रो छैन। मैले चाहिँ तपाईँहरूलाई सिलेबसको आधारमा चाहिने चिजहरू सबै मैले यसमा भनेको छु र हाम्रो एपमा यसको क्वेसनको सोल्युसनहरू छन् राखेको, सब्जेक्टिभ र अब्जेक्टिभ सबैको एन्सर क्वेसनहरू छन्, तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ। मधेस प्रदेशको राम्रो तयारी गर्नुहुने साथीहरूले यी चिजहरूलाई अलिकति ध्यान दिनु होला है त। ल, म फेरि पनि अब नेक्स्ट पार्टको भिडियो तुरुन्तै लिएर आउँदैछु। आजलाई यति गरेँ। लास्टमा फेरि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Thank you.